युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा आजको हामी समग्र नेप्सेको बारेमा कुरा गर्नेछौँ। र यो बीचमा चाहिँ मैले विशेष गरेर भिडियोहरू ल्याउन सकिरहेको थिइनँ अलिकति अस्वस्थताको कारणले गर्दा, र अब म कन्टिन्युली भिडियोहरू अपडेटहरू दिने कोसिस गर्नेछु। सबैभन्दा पहिला आजको नेप्से इन्डेक्स हेरौँ। आज बजार 2594 मा क्लोज भएको छ। 5 अङ्कको गिरावट, 0.2% बजार बढ्यो। सुरुवाती चरणमा बजार बढे तापनि लास्ट आवरमा बजार घट्यो, लास्ट आवरसम्म, र अन्तिम आवरमा अलिकति वृद्धि भयो। आज 79वटा कम्पनीको सेयर मूल्य मात्र बढ्यो, जसमा एएचएल, एकेजेसिएल, वरुण, त्यस्तै बिएचसिएल, बिएचडिसी, बिएचपिएल, सिबिबिएल, सिकेएचएल, त्यस्तै क्रेस, डिडिबिएल लगायतका कम्पनीलाई देख्न सक्नुहुन्छ भने अर्को आजको गिरावटमा हेर्ने हो भने 186वटालाई देख्न सक्नुहुन्छ, जसमा एसिएल, बिएसएल, एडिबिएल, एएचपिसी, एएलआइसिएल, एएनएलबी, एपिएचएल, त्यस्तै अपी, अभियान, बन्दीपुर, बिबिसी लगायतका कम्पनीलाई देख्न सक्नुहुन्छ। अर्को हेर्नुहुन्छ भने तपाईँले आज चाहिँ एकेपिएल, त्यस्तै गरेर एएलबिएसएल, त्यस्तै सिजिएच, होर्जा, आइएलआई, त्यस्तै गरेर केएसबिएल, एमबिएल, त्यस्तै एनआइएमबी, आरएसटिसी, त्यस्तै एसकेबिबिएल लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै आजको टप गेनरमा तपाईँले हेर्नुहुन्छ भने यो सर्वोत्तम पेन्ट्स देख्न सक्नुहुन्छ। अर्को क्रेस्ट माइक्रो फाइनेन्स, नादेप, इसिएल भनेको एभरेस्ट कलर, त्यस्तै गरेर कालिन्चोक हाइड्रो पावर लिमिटेडलाई देख्न सक्नुहुन्छ। आजको टप लुजरमा तपाईँले डिएलबिएस, त्यसै गरेर नाबेलको यो डिभेन्चर देखियो। अर्को हेर्नुहुन्छ भने सिटिजन्स देख्न सक्नुहुन्छ। अर्को उन्नति सहकारी लघुवित्त, त्यस्तै गरेर रिच लाइन इनर्जीलाई पनि देख्न सक्नुहुनेछ। आजको टप टर्न ओभरमा तपाईँले मकर देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को हेर्नुहुन्छ भने रिलायन्स स्पिनिङ मिल, अर्को चाहिँ तपाईँले सोलु हाइड्रोलाई देख्न सक्नुहुन्छ। अर्को सुपरमाथि हाइड्रो पावर लिमिटेड र रिडीलाई तपाईँले देख्न सक्नुहुन्छ। अर्को टप भोल्युममा मकर, रिडी, एकेजेसिएल, एसएमएचएल, त्यस्तै एसओएचएल लगायतका कम्पनीलाई देख्न सक्नुहुन्छ भने टप ट्रान्जेक्सनमा तपाईँले आज यो माउन्ट एभरेस्ट पावर डेभलपमेन्टलाई देख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ शनिगढ हाइड्रो लिमिटेड, अर्को मकर जितुमाया देख्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले हेर्नुहुन्छ भने सुपरमादी हाइड्रो पावर लिमिटेडलाई देख्न सक्नुहुन्छ र अर्को सोलु हाइड्रो पावर लिमिटेड देख्न सक्नुहुन्छ। आजको कारोबार हेर्नुहुन्छ भने 4 अर्ब आसपासको छ, 4 अर्ब अलिक बढी छ, 46,589 टोटल ट्रान्जेक्सन भएको छ। अनि आज टोटल ट्रेड 1 करोड 44 लाखको भएको छ भने 357वटा स्क्रिप्टहरू चाहिँ आज ट्रेड भएको तपाईँले देख्न सक्नुहुन्छ। अब आजको चार्टतिर हामी जाउँ र पछिल्लो समयको अपडेट दिँदाखेरि अब मैले एउटा हाम्रो सपोर्ट जोन भनेको यो थियो हैन, हाम्रो सपोर्ट जोन चाहिँ यो थियो है। जब यो लेभलमा बजारले यदि सपोर्ट लिन सकेन भने हैन, यो लेभलमा बजारले सपोर्ट लिन नसकेको खण्डमा 2630-35 को रेन्जमा बजारले सपोर्ट लिन नसकेको खण्डमा चाहिँ फेरि एकचोटि बजार 2580-90तिर आउन सक्छ भनेर चाहिँ मैले तपाईहरुलाई बारम्बार भनि नै राखेको थिएँ। अथवा फेरि पनि एकचोटि बजार तपाईको 2550 40-50तिर पनि आउन सक्छ भनेर चाहिँ तपाईहरुलाई मैले भनेको नै थिएँ त्यही बेलामा। र त्यही अनुसारले हेर्ने हो भने पनि बजार अहिले हेर्ने हो भने लगभग त्यही एरियामा आउँदैछ हैन। अझै अब अहिले तपाईको 2580-90 को रेन्जमा त बजार आइसकेको छ। अब यहाँ पनि एउटा सानो सामान्य एउटा आशा त राख्न सकियो हैन, सामान्य एउटा सपोर्टको आशा त राख्न सकियो। यदि यहाँ पनि भएन भने त अब फेरि एकचोटि हामी 2550तिर नै झर्नुपर्ने अवस्था चाहिँ रहन सक्छ। 2540-50 को रेन्जमा नै बजार आउन सक्छ। यदि त्यो आउँछ भने पनि अब अहिलेलाई हामीले त्यसलाई अब एउटा पहिलाको सपोर्ट हैन, पहिलाको सपोर्टलाई हामीले एउटा सपोर्टको रूपमा हेर्नु नै पर्ने हुन्छ हैन। त्यसमा पनि बजार रोकिएन भने फेरि अझै तल पनि आउन सक्ने सम्भावना चाहिँ बजारमा रहन सक्छ। तथापि अब अहिलेलाई बिस्तारै बिस्तारै हेर्ने हो भने एउटा सपोर्ट लिन खोजेको चाहिँ देख्न सकिन्छ, तर अझै पनि कन्फर्मेसन चाहिँ भइसकेको छैन।
यो बजारमा अहिले निकै धर्मर धर्मर पनि भइराखेको छ हैन। अब यो असार मसान्तको क्लोजिङले पनि बीचमा मान्छेलाई निकै उ गर्यो हैन। अब बिस्तारै बिस्तारै भन्दा भन्दै अब यो चाडबाडको समय पनि आउँदैछ। अब यो चाडबाडको समयमा चाहिँ बजारले एकचोटि एउटा मोमेन्ट चाहिँ भनौँ यो दशैं तिहारको एरियातिर चाहिँ बजारले एकचोटि फेरि एउटा मोमेन्टम चाहिँ देखाउन सक्ने सम्भावनाहरू चाहिँ बजारमा नभएको होइन। तथापि अहिलेलाई भनेको चाहिँ अब हामीले पर्ख र हेरको अवस्थामा हो बजार है। अब एमएसिडीबाट सेलिङ प्रेसर नै कायम छ, एकुमुलेसन र डिस्ट्रिब्युटबाट हेर्ने हो भने डिस्ट्रिब्युट नै कायम छ। अब बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने आज बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आएर ठ्याक्क सपोर्ट लिएको छ। अब यो लोवर ब्यान्डलाई सपोर्टको रूपमा हेर्छ या अझै त्यसलाई ब्रेकआउट गरेर तलतिर आउँछ भन्ने कुरा चाहिँ हामीले अझै हेर्नु नै बाँकी रहेको छ। अबको यो हप्ताको बजारले चाहिँ अब निर्धारण गर्नेवाला छ कि बजार अब माथितिर जान्छ या फेरि योभन्दा पनि तलतिर आउँछ भन्ने कुरालाई चाहिँ। अब अर्को कुरा चाहिँ अलिकति यो पछिल्लो समयमा यो ट्रेन्ड बेसमा पनि हेर्ने हो भने अलि लोवर लोको श्रृङ्खला पो लिएको हो कि भन्ने जस्तो पनि देख्न सकिन्छ। जस्तो यो हाई बनाएको थियो अनि यो हाईबाट अर्को हाई त्योभन्दा तल बनायो, फेरि त्योभन्दा अर्को हाई तल बनायो हैन, त्योभन्दा अर्को हाई चाहिँ तल बनाएको कारणले यो लोवर लोको श्रृङ्खला कायम हुने हो कि भन्ने खालको एक प्रकारको शङ्का पनि हामीले चाहिँ पक्कै देख्न सकिन्छ। अब अहिलेको लागि चाहिँ जबसम्म बजारले यो 2650 को रेन्जलाई ब्रेकआउट गर्दैन हैन, जबसम्म यो 2650 को रेन्जलाई बजारले करेक्सन भएर ब्रेकआउट गर्दैन तबसम्म चाहिँ अलिकति शङ्का नै मान्नुपर्ने अवस्थामा हामी चाहिँ पक्कै बस्नुपर्ने हुन्छ। अब यो बेलामा कस्तो खालको स्टकहरू बाई गर्ने भन्दाखेरि अब ट्रेडरहरूले कम्पनी वाइज अब आफ्नो टेक्निकल एनालाइसिस गरेर ट्रेड गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, बट लङ टर्म इन्भेस्टरहरूले कस्तो गर्ने भन्दाखेरि चाहिँ एकदमै अब फोर्थ क्वार्टरको रिपोर्ट पनि प्राय कम्पनीहरूको निष्कासन गरिसकेका छन् हैन। अब त्यस्ता कम्पनीहरू जसले चाहिँ राम्रो बोनस दिन सक्छ, जसले चाहिँ बोनस पनि घोषणा गरिसकेका छन्, त्यस्ता कम्पनीहरूलाई चाहिँ तपाईँले यो बेला घटेको बेला उठाएर राम्रो बोनस खानको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, काम गर्न सक्नुहुनेछ है। Thank you so much. यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ।